नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। दर्शकबिन, यति बेला चाड पर्वको माहौल छ। विदेशमा रहेका नेपालीहरू स्वदेश फर्किएका छन्, सहरमा रहेकाहरू गाउँ फर्किएका छन्। गाउँ सहर जताततै चाड पर्वको एक प्रकारको रौनक छ र मानिसहरूलाई अलिकति फुर्सद पनि छ। मुलुकको अवस्थाबारे समीक्षा गर्नका लागि दलहरूका काम, सरकारको काम, कर्तव्य, जिम्मेवारीका विषयमा छलफल पनि भइराखेको छ र यस बीचमा राष्ट्रले सन्तुष्ट गर्ने लायकका उपलब्धिहरू किन हुन सकेनन् भन्ने एउटा आम मानिसको, शुभचिन्तकको, नेपालीहरूको चासोको विषय बनिराखेको छ। विशेष गरी संविधान जारी भइसकेको 8 वर्ष पूरा भइसक्दा समेत संविधान प्रदत्त अधिकारहरू जनताले प्रयोग गर्न पाएनन् र त्यस अनुरूपका अधिकारको उपभोग गर्न नपाउँदा समाजमा हत्या, हिंसा, अपराधका श्रृङ्खला बढ्दै जानु, गरिबी बढ्दै जानु, रोजगारी गुमाउँदै जानुपर्ने जुन अवस्था छ, यसले समग्र दोष वर्तमान राजनीतिक प्रणाली, वर्तमान व्यवस्थाप्रति एक प्रकारले औला उठिराखेको छ। त्यसमा पनि संसदमा रहेका राष्ट्रिय मान्यता प्राप्त दलहरूको भूमिका र सत्ता पक्ष, विशेष गरी प्रमुख प्रतिपक्षको भूमिकाका विषयमा पनि छलफल चलिरहँदा सरकारहरू नै अस्थिर देखिएको, राजनीति अस्थिर बनेको र जनजीविकासँग राजनीति तथा सरकार जोडिन नसकेको विषय अझ गहन ढंगले उठिराखेको छ। यसै सन्दर्भमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले यति बेला राष्ट्रका लागि, यो व्यवस्थाका लागि र जनताका लागि के कसरी अगाडि बढिरहेको छ, त्यसमा पनि विशेष गरी केही समय अघि सत्तारूढ गठबन्धनको सहमति हुन नसक्दा कोशी प्रदेशमा कांग्रेसभित्रको विद्रोही पक्षलाई समर्थन गरेर एमाले सहितको सरकार कोशी प्रदेशमा गठन भइरहँदा अब यसले समग्र राजनीतिमा र राष्ट्रिय स्तरमा भएको जुन गठबन्धन छ सत्ता पक्ष दलहरूको, त्यसमा पनि असर पर्ने हो कि भन्ने एक प्रकारको दुविधा पैदा भएको छ। र अब एमाले अगाडि कसरी बढ्छ, विशेष गरी नयाँ सरकार गठनको कुरा उठिराखेको छ, संसदमा रहेका कतिपय विधेयकहरूको कुरा छ, विकास र सुशासन तथा अन्तर्राष्ट्रिय चासोका विषयमा एमालेको धारणा के हो त भनेर आज हामी खरो प्रश्नमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेल। यहाँलाई स्वागत छ पोखरेलज्यू।
हजुर, धन्यवाद।
अब हामी चाडबाडको माहौलमा छौँ, शुभकामना छ दसैँ, तिहार, छठ लगायतका पर्वहरूको। दसैँ भर्खरै मनायौँ पनि।
तपाईँ र तपाईँको यो टेलिभिजनका सम्पूर्ण साथीहरूलाई पनि म शुभकामना भन्न चाहन्छु।
हजुर
यो चाडपर्वहरू भनेको मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो समाजमा सामाजिक सद्भाव अभिवृद्धि गर्ने माध्यमहरू हुन्।
हजुर।
सामाजिक सद्भाव यो खालि चाडपर्वमा रमाइलो या भेटघाट हुने कुरा त आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि ज्यादा चाहिँ योले सामाजिक सद्भावलाई अभिवृद्धि गर्छ।
हजुर। हजुर।
यो सामाजिक सद्भावको किन पनि विशेष महत्त्व छ भने यही सामाजिक सद्भावको जगमा हाम्रो राष्ट्रिय एकता टिकेको छ।
हो।
यो सामाजिक सद्भाव खलबलियो भने हाम्रो राष्ट्रिय एकता जुन चिजमाथि खडा भएको छ त्यो कमजोर हुन पुग्छ।
हजुर।
त्यसकारणले मैले यो चाडपर्वहरू मनाइरहँदा, यसमा रमाइलो गरिरहँदा, भेटघाट गरिरहँदा, विचारहरूको आदान प्रदान गरिरहँदा यो सामाजिक सद्भावलाई त हामीले मुख्य केन्द्रमा राख्नुपर्छ र यो सामाजिक सद्भाव हामीले अभिवृद्धि गर्ने कुरामा जोड दिनुपर्छ।
हजुर।
चाहे दसैँको कुरा, तिहारको कुरा, छठको कुरा, नेपाल सम्बतको कुरा या बकरिद मनाउँछन् हाम्रो नेपालका मुस्लिम समुदायहरूले पनि मनाउनुहुन्छ, यो सबै उँधौली उँभौलीको कुरा, यी सबै कुराले के गर्छ त भन्दा हाम्रो समाजमा रहेका विभिन्न जाति, विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न संस्कृति, भौगोलिक विविधतामा रहेका जनताको बीचमा एकतालाई, सद्भावलाई यसले अभिवृद्धि गर्छ।
हजुर।
त्यसकारणले यसमा आँच पुर्याउने कुनै पनि कुरा गरिनु हुँदैन, किनभने यो हाम्रो राष्ट्रिय एकतासित, राष्ट्रमा जोडिएको कुरा छ।
जोडिएको कुरा।
त्यसकारणले पनि यो
यहाँको आशय बुझे। पछिल्लो समय केही धार्मिक हिसाबले, जातीय हिसाबले उतार चढाव पनि आइराखेको छ, त्यसमा एकछिन पछि जोडाउँला। चाडपर्वको सुरुवातमा म यहाँलाई धेरै साधारण प्रश्न राख्न चाहन्छु। यहाँले भनिहाल्नुभयो चाडपर्वहरूले हामीलाई धार्मिक, राजनीतिक, सांस्कृतिक, सामाजिक हिसाबले एकताबद्ध बनाइराख्छ र यो नेपालका लागि निकै महत्त्वपूर्ण छ, राष्ट्रिय एकताका लागि पनि भनेर भन्दै गर्दा सबै कुरामा त एकता गराउन सक्ने, तर यो राजनीतिक दलहरूका बीचमा चाडपर्वहरूले पनि एकता गराउन नसक्ने, तुलनात्मक रूपमा अहिले खटाई कम छ होला, एक प्रकार।
प्रकारको मन्थन त भइराखेको छ होला, के लाग्छ त आज यहाँ जुन ठाउँमा पुग्नु भएको छ, देश जुन अवस्थामा छ, हाम्रो बाटो, हामी हिँडेको बाटो ठिक छ, उपलब्धिहरू ठिकै छन् भन्ने जेनरलाइज गर्दाखेरि यहाँबाट सुरुवात गर्न चाहे।
यसमा मेरो के भनाइ छ भने हाम्रो देशको प्रब्लम भनेको यो पोलिटिक्समा देखा परेको प्रब्लम भनेको पोलिटिकल इन्स्टेबिलिटी।
हजुर।
यो पोलिटिकल इन्स्टेबिलिटीका कारणहरू के के हुन् त्यसको खोजी गरिनुपर्छ। हाम्रो निर्वाचन प्रणाली, हाम्रो शासकीय स्वरूप के के हुन् होइन, यी यस पछाडिका कारणहरू खोजिनुपर्छ।
हजुर।
सामान्य अवस्थामा मानिसहरूको टिप्पणी आएको छ, विश्लेषकहरूको टिप्पणी हामी सुन्ने गर्छौँ। वर्तमान निर्वाचन प्रणालीले वास्तवमा पोलिटिकल स्टेबिलिटीलाई त्यसले चाहिँ आधार दिन कठिन छ भनेर भन्छन्, यस्तो विश्लेषण पनि आइराखेको छ। आज हामी जुन समस्या भोग्दैछौँ, पोलिटिक्समा देखा परेको विकृतिको कुरा, विसङ्गतिको कुरा, इन्स्टेबिलिटीको कुरा, सर्भिस डेलिभरीको कुरामा के हो भन्दा इन्स्टेबिलिटीले काम गरेको छ। सरकार कसरी बनाउने, बनेको सरकार कसरी ढाल्ने, कोसित कता मिल्ने भन्ने जस्ता कुराहरू छन्। किनभने निर्वाचन प्रणालीले हामीलाई त्यही दिशातर्फ लगाएको छ। त्यसकारणले आज हामी जे कुरा भोग्दैछौँ, ठिक छ, यो नेता त्यो नेता, यो पार्टी त्यो पार्टीमा थुप्रै खालका कमजोरीका श्रृङ्खला हुन्, तर सिस्टम एज सच के हो त भन्दा यो सिस्टमभित्र प्रब्लम छ कि भन्ने कुराहरू अब रिभिजिट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सिस्टमले त संविधानले 2 वर्ष नहुन्जेल अविश्वासको प्रस्ताव नलैजानु, त्यसपछि पनि अवस्था हेरेर संविधानमा संसदमा स्वतन्त्र रूपले भोटिङ गरेर आवश्यकता हो भने नयाँ सरकार बनाउने एउटा हाम्रो सिस्टम छ। तर व्यवहार कस्तो छ भने सत्ता बाहिर हुनेलाई औडाहा हुने, सत्ताभित्रलाई सत्तामा हुनेलाई चाहिँ देशप्रति चिन्तन नहुने, यी दुई कारण देखिएका छन्। स्वीकार गर्नुहुन्छ या अहिले एमाले एक प्रकारको सत्ता बाहिर औडाहामा छ भन्ने कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
म मान्दिनँ, किनभने नेकपा एमाले त्यो कुनै म मेरो पार्टी भएको कारणले तपाईँसितको यो छलफलमा मैले अतिरिक्त डिफेन्स गर्नुपर्छ भन्ने म ठान्दिनँ। जे हो यथार्थ कुरा सार्वजनिकै छन्। एमालेलाई यति बेला सरकारमा जाने कुनै होड छैन, कुनै त्यसमा चाहिँ हामी आत्तिएका छैनौँ। हामी यति बेला विचारमा, सङ्गठनमा, संरचनामा, वर्किङ स्टाइलमा, आचरणमा आफूलाई कन्सोलिडेट गर्नुपर्छ भन्ने पक्षमा छौँ। यसभित्र हाम्रा जुन च्यालेन्जको कोर्सबाट हामी यो ठाउँसम्म आयौँ, अहिले यस बिचमा हामीले कतिपय कुराहरूलाई कन्सोलिडेट गर्नुपर्ने, सच्याउनु पर्ने जरुरी छ। यो सच्याउनको लागि अहिले हाम्रो ध्यान सम्पूर्ण रूपमा त्यसैमा केन्द्रित छ। त्यस कारणले सरकारले हामीले भनेकै हौँ पहिले पनि, यो 79को निर्वाचनको परिणामपछि हामीले सबै पार्टीलाई, हामी लार्जेस्ट पार्टी भएनौँ, लार्जेस्ट पार्टी सेकेन्ड लार्जेस्ट भयौँ। हामी सरकारलाई लिड गर्ने कुराको होडमा छैनौँ, लार्जेस्ट पार्टीले गरोस्। तर हाम्रो एउटा साझा चिन्ता के थियो भन्दा
लार्जेस्ट पार्टी भनेको काङ्ग्रेसले गरोस् भन्ने हो अहिले पनि।
भन्ने होइन, हामी त्यसमा म भन्दैछु अहिलेको कुरामा आउँला, खालि त्यस बेलाको प्रसङ्ग सम्झेको। जब निर्वाचनको परिणाम आयो, त्यो निर्वाचनको परिणामलाई हामीले बडो गम्भीरताका साथमा लियौँ र फेरि इन्स्टेबिलिटीका दुर्भाग्यपूर्ण छालहरूले आक्रान्त बन्ने भयौँ भन्ने हामीलाई लागेपछि हामीले त्यस बेला एकदम जेन्टलम्यानली हामीले बाहिर के भनेको थियौँ भने अब परिणाम जे आयो आइहाल्यो, मेजर पोलिटिकल पार्टीहरूको बिचमा ब्रोडर अन्डरस्ट्यान्डिङ गरेर जानुपर्छ है। मेजर पोलिटिकल पार्टीको बिचमा ब्रोडर अन्डरस्ट्यान्डिङ भन्ने बित्तिकै केही नर्म्सहरू, केही मापदण्डहरू छन्, त्यस आधारमा जाउँ। त्यो भनेको के भने ठिक छ, हामी सरकारलाई लिड गर्ने पक्षमा, प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा छैनौँ, तर हामी सेकेन्ड लार्जेस्ट त हौँ भनेर हामीले त्यो हिसाबले जेन्टलम्यानली सबै हामीले आफ्नो ओपिनियन पनि बाहिर ल्यायौँ, हाम्रो छलफल पनि भन्यौँ। तर के थियो भन्दाखेरि निर्वाचनको बेलामा एमालेलाई भित्तामा टाँस्न, एमालेलाई टर्च बालेर खोज्ने, दम्मपूर्ण घोषणा गरेर बनेको गठबन्धनभित्र एउटा यस्तो विषाक्त चिन्तन, विषाक्त व्यवहार विकसित भइसकेको थियो। त त्यो चिजलाई त हामीले जुन उचाइबाट बोलिरहेका थियौँ, त्यो उचाइबाट बोलेको कुरालाई रियलाइज गर्ने त सामर्थ्य त थिएन, नभइसकेपछि मान्ने कुरा भएन। हामी एमाले मात्रै भनेर कुरा भएन। तर हामी के भन्छौँ भने अहिले पनि आजको यो प्रोग्राममा तपाईँसित इन्टरभ्यू गरिरहँदा म के भन्न चाहन्छु भने वास्तवमा हामी अधोगतितर्फ जुन जाँदैछौँ, यो अधोगति जानतर्फ जान रोक्नको लागि वास्तवमा जनतामा आधारित भएका पोलिटिकल पार्टी, मेजर पोलिटिकल पार्टीहरू, त्यो म यो त्यो त्यो पनि भन्दिनँ, मेजर पोलिटिकल पार्टीहरूले ब्रोडर अन्डरस्ट्यान्डिङ गर्नुपर्छ र त्यो ब्रोडर अन्डरस्ट्यान्डिङको जगमा उभिएर देशलाई सही दिशातर्फ लैजानको लागि कोसिस गर्नु हो।
एमाले सहितको सरकारको कुरा गरिराख्नु भएको हो।
होइन, मैले सरकारको मात्रै कुरा, तपाईँ सरकारमा कन्फाइन, म भन्दैछु मेजर पोलिटिकल पार्टीको बिचमा ब्रोडर अन्डरस्ट्यान्डिङ भएर हामी जानुपर्छ।
देशलाई सही दिशातर्फ लैजाने हो भने, दुर्भाग्यबाट बचाउने हो भने यसरी जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
भनेपछि केही थ्रेट छ राष्ट्रिय राजनीतिमा, यो पनि बुझ्न सकिन्छ। केही चुनौतीको महसुस भएको छ तपाईँहरूले यदि यो आवश्यकता महसुस गर्नुभएको हो भने?
होइन तपाईँ होइन, हाम्रो यो त मैले अघि पनि भने, म फेरि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, निर्वाचनको परिणाम आएपछि लगत्तै हामीले यो कुरा पुरै सार्वजनिक रूपमा भन्यौँ। बाइलेटरल ट्राइलेटरल कुराहरूमा हामी हाम्रा आफ्ना ओपिनियनहरू राख्यौँ कि अब हामीले यसरी जाउँ है, नत्र भने यो परिणामले जनतालाई डेलिभरी दिने कुरामा एउटा सुखद परिणाममा पुर्याउँदैन जस्तो खालको एउटा अवस्था छ। यो मिलेर त्यो मिलेर त्यो मिलेर गर्ने खालको कुराहरू हुँदैन।
अब त्यसो हो भने तपाईँहरूले लार्जेस्ट पार्टीलाई सरकारको नेतृत्व गराउने चाहना अनि 32 सिटको अध्यक्षलाई लिएर किन प्रधानमन्त्री बनाइदिनु भयो त बालकोट बसेर?
एकछिन यसमा यस्तो नि, बालकोटको कुरा पनि जुन विषयहरू खजमजिएर अगाडि बढिरहेका थिए, हामी त्यस बेला पनि बालकोटमा पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते पुगिरहँदा हामीले हाम्रो अध्यक्षले डिक्लेयर के गर्नुभएको थियो भने हामी सबैभन्दा ठुलो पार्टी होइनौँ, हामीले मेजोरिटी ल्याएका छैनौँ, लार्जेस्ट पार्टी हामी होइनौँ, हामी प्रधानमन्त्री बन्ने होडमा छैनौँ, लार्जेस्ट पार्टीले बन्नुहोस् भन्ने हामीले चाहेको हौँ। यदि त्यो हुँदैन भने तपाईँहरू कम्पिटिसनमा तपाईँको चाहना राख्नुहुन्छ भने हुनुहोस्, तर त्यो गठबन्धन जो निर्वाचन पहिले एमालेलाई सिद्ध्याउने उद्देश्यका साथ बनेको थियो त्यो गठबन्धनबाट अलग हुनुपर्छ भन्ने कुरा हामीले राखेका हो। त प्रधानमन्त्री हुनको लागि तत्पर भएका तदारुकताका साथ आएका पात्रहरू चाहिँ हुने नै भए, हामी त त्यो दौडमा थिएनौँ, हामी होइन त्यही त, अब कोही न कोही त हुनु पर्यो, हामी हुने पक्षमा थिएनौँ, हामी हुने पक्षमा थिएनौँ।
तर सपोर्ट त गर्नुभयो नि त। अब अहिले चर्चा के छ भने काङ्ग्रेसभित्र संस्थापन पक्षको अलि विद्रोह गरिरहेको इतर पक्षको व्यक्तिलाई प्राइम मिनिस्टर बनाएर एमाले अगाडि बढ्ने प्रयासमा छ भन्ने कुरा छ। यो अभ्यास, यो नयाँ कोर्स चलिराखेको हो भित्र।
होइन, हामीले के चिन्ता व्यक्त गरेका हौँ भने यो काङ्ग्रेसलाई भएको के हो? काङ्ग्रेस जो एउटा ऐतिहासिक पृष्ठभूमिमा उभिएर यो ठाउँसम्म आएको काङ्ग्रेस आज कहाँ हराउँदैछ, कहाँ बिलाउँदैछ? काङ्ग्रेस हो कि प्रचण्डको अधिनस्थ भएको एउटा कार्यकर्ता सम्मिलित पार्टी हो? त्यस्तो स्थिति देख्छौँ हामी। मैले कुनै अवमूल्यन गरेको होइन। त्यसकारणले काङ्ग्रेसभित्र हाम्रो विश्लेषण के छ भने काङ्ग्रेस र एमाले भनेको एउटा यस्ता पार्टीहरू हुन्, हाम्रो दुई आयामिक सम्बन्ध छ। दुई आयामिक सम्बन्ध भनेको के हो भन्दा एउटा सम्बन्धको पाटो कस्तो छ भने क्राइसिसमा, सङ्कट परेको बेलामा मुलुकलाई समाधान दिनुपर्ने अवस्थामा काङ्ग्रेस र हाम्रो बिचमा ब्रोडर अन्डरस्ट्यान्डिङ पनि छ, तर राज्य सञ्चालनको बेलामा प्रतिस्पर्धा पनि छ। त आज जुन क्राइसिस आइरहेको छ यस्तो बेलामा यो क्राइसिसबाट मुलुकलाई बचाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यदि यो मान्यता हो भने जस्तो कि हिजो प्रचण्डहरूले नेकपा अलग जसरी भयो त्यो बेला माधव नेपालहरू उहाँहरू सँगसँगै जानुभयो, त्यो गलत भयो भनेर तपाईँहरूले भनिराख्नु भएको छ। कुन काङ्ग्रेसको कुरा गरिराख्नु भएको? काङ्ग्रेस सभापतिसँग डायलग नहुने, सभापतिलाई गाली गर्ने नेताहरूसँग चाहिँ तपाईँहरूको डायलग भइराखेको छ भने त्यही नियति तपाईँहरूले फेरि यता दोहोऱ्याइराख्नु भएको हो कि यसले चाहिँ काङ्ग्रेसलाई अलिकति कमजोर गर्ने, अलिकति प्रहार गर्ने, अलिकति शक्ति चाहिँ सन्तुलनबाट हटाएर अनि आफू पो पावरफुल बन्न खोज्नु भएको हो कि?
यसमा पोलिटिक्सका डाइनामिक्सहरूलाई अलिकति बुझ्नुपर्छ है, नत्र भने हामी सोझो हिसाबले एनालाइसिस गरेर मात्रै पनि हुँदैन। जस्तो मैले भन्न खोजेको के हो भने नेपाली काङ्ग्रेससित स्वाभाविक छ हाम्रो दुई आयामिक सम्बन्ध छ।
हजुर
त्यो अघि पनि मैले भने कि हाम्रा क्राइसिसको बेलामा, सङ्कटको बेलामा जेन्युन काङ्ग्रेसहरूसित हामी मिलेर अगाडि बढेका पनि छौँ हो। र राज्य सञ्चालनको सन्दर्भमा कतिपय कम्पिटिसनका कुराहरू पनि हुन्छन्। त्यो कम्पिटिसनको बेलामा हेल्दी अनहेल्दी कतिपय कुराहरू, टेन्डेन्सीहरू देखा पर्न सक्छन् यसमा त्यसमा। त अब अहिले हामी के भन्छौँ भने काङ्ग्रेसका कोही पनि, जस्तो तपाईँले कोशी भन्नु खोज्नु भयो होला, कोशीको सन्दर्भमा हामी एमालेहरूले मुख्यमन्त्री पाउनु पर्थ्यो तर हाम्रो सङ्ख्या पुग्दैन।
हजुर,
सबभन्दा ठुलो पार्टी एमाले छ, तर एमालेको विरुद्धमा गठबन्धन छ। अब हामी सरकार बनाउन सक्दैनौँ। त्यस्तो अवस्थामा हाम्रो एउटै चिन्ता र चासो एकदम मैले भित्री हृदयबाट भन्न चाहन्छु, फेरि प्रदेशकोलाई मध्यावधिको निर्वाचनमा धकेल्नु हुँदैन भन्ने चिन्ताबाट हामी छटपटिएर को आउँछ त लाओ, यदि हाम्रो 39 सिट मत छ जुन छ, भोट छ, त्यो हामी हाल्दाखेरि कसको पुग्छ आऊ।
त्यो हो कि धमिलोमा माछा मार्ने भन्छन् नि, त्यो हो।
अब हामीले माछा मार्न धमिलो पानी नै खोजिरहनु पर्दैन, हामी माछा मार्न सक्छौँ। तर के हो भने त्यहाँको हकमा चाहिँ हामीले गरेको कुरा के हो भने हाम्रो भोट यति छ, को आउँछ आऊ आए।
खैर मैले केन्द्रको राजनीतिमा जोडेको एमाले नेताहरूको के धारणा आइराखेको छ सार्वजनिक ठाउँमा, अभिव्यक्ति पनि के छ भने गगनजीले अघि सारेको प्रयास ठिकै छ नि, शेखर कोइरालालाई प्राइम मिनिस्टर बनाउने प्रयास के अरे त्यो प्रस्ताव पनि ठिकै छ नि भनेर यी कुराहरू आइरहेका छन्। अनि काङ्ग्रेससँगको सहकार्यको कुरा गरिराख्नु भएको छ। मैले कुन काङ्ग्रेस भनेको खुलस्त पारेँ प्रश्नमा।
होइन, मैले कुन काङ्ग्रेस हामी रोजेर होइन, यो फर्मेटभित्र जो फिट इन हुन्छ, यो फर्मेटभित्र फिट इन हुने हुएभर मेबी जोसुकै पनि हुन्छ।
हजुर, अब यो नयाँ सरकारले, नयाँ गठबन्धनले, नयाँ अलायन्सले चाहिँ मुलुकलाई के मिल्छ त? आज के भएको छैन र यहाँहरू सहितको सरकार बन्ने हो भने मुलुकले के पाउँछ त?
यसमा के हो भने जुन दुर्गतिको सिलसिला छ नि, यो जस्तो भनौँ दुर्गतिको, मुलुकको अर्थतन्त्रको हालत के छ, मुलुकमा कृषिको हालत के छ, मुलुकमा उद्योगको हालत के छ, मुलुकको पर्यटनको हालत के छ, मुलुकमा ऊर्जाको हालत के छ, मुलुकमा पूर्वाधारको हालत के छ, यो जुन छ विदेश जानेहरूको जुन स्थिति, मास फ्रस्ट्रेसनको जो स्थिति छ, यसलाई रोक्नुपर्ने आवश्यकता छ।
हजुर, जस्तो कि हजुर,
त यसको लागि हामी कमसेकम जुन दुर्गतिका साथ यो भइरहेको छ यसलाई रोक्ने कोसिस पहिलो प्राथमिकतामा राखेर हुनेछ।
यो अहिले मात्रै भयो हो त? माओवादीको सरकार आउँदा मात्रै, काङ्ग्रेसले समर्थन गर्दा मात्रै बिग्रिया हो त? 14 महिनामा 19 लाख नेपाली युवाले देश छोडेका छन्। भर्खरै एनआरएनको सम्मेलन सम्पन्न भएको छ, त्यहाँको चर्काचर्की बहस पनि हामीले देख्यौँ। स्वाभिमानका कुरा उठेका छन्, लगानीका कुरा उठेका छन्। देशको अवस्था हेर्ने युवाविहीन अवस्थामा मुलुक पुगेको छ। सत्तामा नगए पनि एमाले सघन ढङ्गले छलफल चलाउन त सक्छ। एमाले आफै विदेश विभाग भएको पार्टी हो, यहाँहरूले त्यसमा काम गरिराख्नु भएको छ। परराष्ट्र विज्ञ यहाँहरूको पार्टीमा हुनुहुन्छ, परराष्ट्र मन्त्री भइसकेका व्यक्ति हुनुहुन्छ, अर्थमन्त्री भएको व्यक्ति हुनुहुन्छ, प्राइम मिनिस्टर भएको व्यक्ति हुनुहुन्छ भने अनुभव पनि छ, कहाँ के गर्दा के हो, यो कारणको पहिचान पनि गर्नुभएको छ। तर यसको लागि पहल गर्नुभएको छैन। किन त? सत्ता नै चाहिन्छ, कुर्सी नै चाहिन्छ काम गर्न।
होइन, एउटा यो अलिकति तपाईँको प्रस्तुतिमा मैले भनिरहेको कुराहरू अलि भाका टिपेन। जस्तो भनौँ, सत्ता नै चाहिन्छ भनेर हामीले भनेका छैनौँ है। हामीले आफ्नो ठाउँबाट with our full capacity हामीले काम गरेका छौँ।
हजुर,
जस्तो भनौँ न, हामीले
अट्किने त यसमै हो, लास्टमा सत्तामा पुगेपछि you have no capacity भन्ने आउँछ। अहिले आश्वासन देखाउँदासम्म यहाँले भन्नुभएको ठिकै हो, पुगिसकेपछि रिसोर्सै छैन, चाहना त हो भन्ने कारणले नै हाम्रा कामहरू अधुरा पो भएका हुन् कि?
नो होइन, त्यस्तो पनि होइन, त्यस्तो होइन। एउटा यो प्रब्लम के देख्छु भने त्यो तपाईँहरूमा भन्दा पनि हाम्रैभित्रै रहेको प्रब्लम पनि होला सक्छ। हामीले जे गरेका छौँ, जे विचार अगाडि ल्याएका छौँ, जे काम गरेका छौँ, जे गर्न खोजेका छौँ, त्यसको अलिकति हामी चाहिँ ठिक ढङ्गले आम पब्लिकमा नपुगिरहेको कारणले पनि मान्छेहरूलाई उही सबै उस्तै हुन् भन्ने खालको एउटा साझा निष्कर्ष पुगेको छ। जस्तो भनौँ, हाम्रो पालामा हामीले केही गर्न त खोज्यौँ। जस्तो संविधान तपाईँले अघि भन्नुभयो, संविधान जारी भयो। संविधान जारी भइसकेपछि गठन भएका सरकारहरू, केपी ओलीले पहिले सुरुमा अलिकति थोरै समय गर्नुभयो, केपी ओलीको सरकार त 9 महिना पनि टिक्न पाएन, किनभने जसले सरकार बनाउन समर्थन गरेका थिए त्यही समर्थन थुत्ने, त्यो त हामी देखिरहेछौँ।
हजुर हजुर
त्यसपछि प्रचण्डजी, शेरबहादुरजी आउनुभयो, केही भएन। पछिल्लो समयमा जब 74को निर्वाचनपछि हामी नेकपा एमाले एक्लै 121 सिट र 138मा बहुमत पुग्थ्यो, माओवादीको समेत समर्थन भइसकेपछि हामी मेजोरिटीमा पुग्यौँ।
हजुर
र त्यसपछि हामीले के गर्यौँ, संविधान नयाँ आयो, त्यो नयाँ आएको संविधान आफै कार्यान्वयन हुँदैन थियो, त्यसका लागि तदनुरूपका हाम्रा कानुनहरू बनाउनु पर्थ्यो, संरचनाहरू बनाउनु पर्थ्यो, योजना बनाउनु पर्थ्यो, त्यो काममा लाग्नुपर्ने आवश्यकता थियो। हामीले त्यो काममा आफूलाई लगायौँ। त्यो काममा आफूलाई लगाइसकेपछि हामीले केही उपलब्धि पनि प्राप्त गऱ्यौँ। तर एक वर्ष बित्दा नबित्दा खटपट सुरु भयो, तपाईँहरूलाई थाहा छँदैछ होइन। जुन जगमा उभिएर एकता भएको थियो त्यो जग नै भत्कियो, अनि हाम्रो त मेजोरिटी रहेन। नरहिसकेपछि के भयो त भन्दा फेरि गोल चक्करमा त प्रक्रिया सुरु भयो। हामी सरकारबाट हट्यौँ, हामी सबभन्दा ठुलो पार्टी, अनि एउटा गठबन्धन बन्यो एमालेको विरुद्धमा। निर्वाचनमा तपाईँ भन्नुहोस्, कहीँ निर्वाचनमा प्रमुख प्रतिपक्षीको विरुद्धमा सत्ता पक्षले सम्पूर्ण शक्तिहरू मिलेर चुनावको लागि गठबन्धन बनाउने के को लागि त भन्दा प्रमुख प्रतिपक्षीको विरुद्धमा। चुनावपछि, चुनावको परिणामपछि त्यो परिणामलाई यथोचित ढङ्गले एड्रेस गर्नको लागि तालमेल मिलाएर सरकार बनाउनु एउटा कुरा हो, तर निर्वाचनमै कसको चिन्ह चिन्ह के, कसको घोषणापत्र के, कसको घोषणापत्र के, ती सबै एक ठाउँमा। हँसी हतौडावालाले रुखमा भोट हालेको छ, रुखवालाले हँसी हतौडामा भोट हालेको छ, यस्ता तमाम चिजहरू हुन पुगे। त्यो चाहिँ के हो त भन्दा एमालेको विरुद्धमा
अनि यहाँहरूले पनि झापातिर राजावादीलाई जिताउने, अर्को ठाउँमा पाएसम्म त जिताउने हराउने काममा त अभियानमा त सहित त भइराख्नु भएको छ नि।
होइन। यसमा यस्तो नि के हो भन्दाखेरि जुन किसिमले गठबन्धन बन्यो नि, गठबन्धन एमाले त्यो गरेन र एमाले
यहाँले त बेला बेलामा यो गठबन्धनको विचार पनि छैन, सिद्धान्त पनि छैन, यो सोलो डोलोमा भनिराख्नु भयो कि त्यो सिद्धान्त र विचार नहुँदा मुलुकलाई घाटा भएर भनिराख्नु भयो?
होइन। सोलो डोलोमा किन भन्थेन म, सोलो डोलो भएकै कुरा भने हो। तपाईँ भन्नु, तपाईँ सुन्नु न, यो गठबन्धनको राष्ट्रिय हित सम्बन्धमा के छ त नीति, यो गठबन्धनको मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउने सम्बन्धमा के छ त नीति, मुलुकको कृषिलाई अगाडि बढाउने सम्बन्धमा नीति के छ त, मुलुकको उद्योग व्यवसाय जुन धराशायी भएको छ, उद्यमी व्यवसायीहरूको जुन हालत आज छ त्यसलाई अगाडि बढाउने सम्बन्धमा के छ त नीति, मुलुकको ऊर्जा क्षेत्रलाई अगाडि बढाउने सम्बन्धमा के छ त नीति।
के भनेर भन्नुभयो त?
त कुनै चिज छ त्यो के हो त भन्दा कसरी टिक्ने र नेकपा एमालेलाई सिद्ध्याउने र कसरी शासन सत्तामा टिकिरहने, त्यो शासन सत्तामा टिक्नको लागि यो छिमेकी त्यो छिमेकी त्यो छिमेकी कसलाई खुसी पारेर हुन्छ, पाउ परेर हुन्छ, त्यो कुरा गरिरहेछन्। यो त देखिएको कुरा हो नि।
एमाले चाहिँ कसैको पाउ पर्दैन, छिमेकीलाई खुसी गर्दैन भन्ने कुरा हो।
हामी त के भन्छौँ भने हाम्रा छिमेकीहरूलाई हामी सबैले सम्मानका साथ मित्रवत व्यवहार गर्छौँ र I to I कुराकानी गर्ने क्यापेसिटी राख्छौँ हामी, आँखामा आँखा जुधाएर।
त्यसो हो भने अहिले सरकारले गर्नु पर्थ्यो गर्न त भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेकपा एमालेकै नेतृत्वको सरकारले ठुलो जोडबलका साथ जारी गरेको चुच्चे नक्सामा समेटिएको भूगोलमा जानुभयो विदाउट एनी इन्फर्मेसन, नेपाललाई कुनै इन्फर्म गर्नु भएन र प्रमुख सत्ता सरकारले नै गर्नुपर्ने हो यसलाई कूटनीतिक डिप्लोमेटिक हिसाबले कुरा गर्दाखेरि, तर गरेन। प्रतिपक्षले पनि सशक्त आवाज उठाएन। अब सरकारमा जाने पालो बनाइराख्या, त्यो तालमेल मिलाइराख्या भएर भोलि घाटा होला भनेर नबोल्या हो कि, मोदी गएर गलत गरेन ठिकै छ भनेर नबोल्या हो कि, नबोल्दाखेरि सम्भावनाहरू भइराख्छन् भनेर नबोल्या हो, किन नबोल्नु भएको त यहाँहरू?
सशक्त होइन त्यो। मलाई दुःख लाग्यो। दुःख किन लाग्यो भने त्यो घटना भइसकेपछि एउटा जिम्मेवार प्रतिपक्षले सत्ता पक्षलाई यसको बारेमा के हो आधिकारिक ढङ्गले संसदमा प्रस्तुत गरौँ। यो जुन ढङ्गले एउटा छिमेकी देशको प्रधानमन्त्री आउनुभएको छ, हाम्रो भूमिमा आउनुभयो र त्यसरी त्यहाँ बस्नुभयो, यस पछाडिको कारण के हो, कुन हिसाबले आउनुभयो, कुन हैसियतले आउनुभयो, नेपाल सरकारले त्यसमा चाहिँ आफ्नो प्रेजेन्स देखायो कि देखाएन, यसको बारेमा सबै सप्रसङ्ग सबै जानकारी दिनुहोस् भनेर भनेको सरकार त बोलेन। हामीले एउटा प्रतिपक्षको हिसाबले भन्ने कुरा त्यो
अनि गोयललाई बालुवाटार ल्याउँदा पनि त त्यो बेला एमालेको सरकार बोल्या थिएन नि त।
गोयलले तपाईँलाई यही त तपाईँहरू यही छ समस्या कि कुरो के हो भने गोयललाई बालुवाटार ल्याएको तपाईँको शब्द संयोजनलाई म तारिफ गर्दैछु कि कुरो के हो भने नेपालको प्रधानमन्त्रीको काउन्टर पार्ट भारतको प्रधानमन्त्री हो। भारतको प्रधानमन्त्री मोदीजीले नेपाल सरकारसित कुराकानी गर्न मेरो आफ्नो दूत पठाउँदैछु, एक दिनको लागि उनी आउँछन्, एक दिनको लागि आउने दूतसित तपाईँ कुराकानी गर्नुहोला मेरो तर्फबाट।
अनि परराष्ट्र मन्त्रालयलाई जानकारी नगराएर राति अलिकति चोर शैलीमा किन आउनु भएको त?
अब म भन्दैछु होइन, यही त यसमा उनी कुन बेला आए तपाईँलाई जानकारी होस्, त्यस बेलाका मुख्य सचिव परराष्ट्र सचिवको प्रेजेन्समा कुरा भएको छ र ती सबै ती भएका डायलगका नोटहरू परराष्ट्र मन्त्रालयमा छन्, यो जानकारी राख्नुहोस् तपाईँ।
दूत त दिउँसो तामझामले अलि सम्मान लिएर आउनु पर्ने नि त। तर यहाँलाई मैले जोड्न कहाँ खोजेँ भने समग्रमा आज देशको स्थिति खराब छ,
होइन, त्यो अघिल्लो प्रसङ्ग सच्याउनु पर्यो बुझाइमा, नेक्स्ट फेरि अरू कोही
आम जनताको बुझाइमा राम्रो अझै सच्चिदिए हुन्थ्यो।
होइन त्यो मैले बुझेँ कि मलाई के भने जस्तो अब तपाईँ हामीले छलफल गर्छौँ, छलफल गर्दा अधुरो टाटेपाटे छोडियो भने भोलि पनि फेरि तपाईँको त्यो जिज्ञासा हुन्छ।
यहाँको आशय बुझ्नुभयो होला दर्शकले।
म भन्न चाहन्छु के हो भने एउटा छिमेकी मुलुकको प्रधानमन्त्रीले आफ्नो काउन्टर पार्टलाई छिमेकीलाई मेरो दूत पठाउँदैछु, त्यो दूतसित तपाईँ कुराकानी गर्नुहोला भनेपछि त्यो त हामीले त्यस हिसाबले हेर्नु पर्यो नि। र आज आएर भोलिपल्ट फिर्ने भइसकेपछि बेलुकातिर आएका थिए, कुराकानी गरे, बिहान गए भनेपछि त यस्तो त हुन्छ नि। फेरि एक
अलि राति आउनु भएको थियो। हजुर,
दोस्रो कुरा त्यो बातचितमा कुनै गोप्य कुरा त होइन, परराष्ट्र मन्त्रालयका सचिव मुख्य सचिव सहितको उपस्थितिमा भएको छ र त्यहाँ भएका डायलगहरूका ती सबै नोटहरू त सुरक्षित छन्। अनि गर्नुपर्ने के हो?
बाहिर चर्चा चलेपछि त्यसको बारेमा खुलस्त भएको हो। खैर मैले अहिलेको मुख्य चिन्ताको विषय विदेशी हस्तक्षेप अझै भयानक रूपले नेपालमाथि बढ्दैछ भन्ने गाईगुई चलिराखेको छ, यसमा के यथार्थता छ त?
तपाईँले ठिक भन्नुभयो, हामी कमजोर भयौँ भने छिमेकीहरू, विदेशीहरू हाम्रो टेरिटोरीमा अवाञ्छित ढङ्गले आँखा गाडेर गतिविधि गर्न सक्छन्, यो स्वाभाविक कुरा हो। त्यसकारणले आफ्नो थैलीको मुख राम्रो बान्नु, छिमेकीलाई दोष नलाउनु भन्छन्। हामीले हाम्रो थैलीको मुख चाहिँ राम्रो बान्नु पर्यो। त्यो भनेको के हो भन्दा हामी हाम्रो देशको राष्ट्रिय स्वाधीनता, स्वाभिमान, स्वतन्त्रता, अखण्डताको बारेमा कति संवेदनशील छौँ। यो त कुनै एउटा पार्टी विशेषको मुद्दा हुनु नपर्ने हो नि, यो त सबैको साझा मुद्दा हुनुपर्ने हो नि। यसमा त हामी एक ठाउँमा उभिनुपर्ने हो नि। यो केपी ओलीले मात्रै उठाउने कुरा हो र सत्यमेव जयते कि शक्तिमेव जयते भन्ने कुरा कि केपी ओलीले मात्रै भन्नुपर्ने हो? आँखामा आँखा जुधाएर म तपाईँहरूसित कुरा गर्छु, तपाईँको सेन्सिटिभिटी के हो त्यो भन्नुहोस्, हाम्रो सेन्सिटिभिटी पनि तपाईँलाई बताउँछु भनेर भन्ने कुरा त्यो केपी ओली नै चाहिनुपर्ने, अरूले भन्नु नसक्ने के हो यस्तो?
हरेक राष्ट्रको एउटा साझा नीति हुन्छ परराष्ट्र नीतिका विषयमा, र सरकार जसको भए पनि त्यो नीति अनुसार काम हुन्छ। हाम्रो देशको परराष्ट्र नीति व्यक्ति अनुसारको, दलको त भयो नै, दलभित्र व्यक्ति अनुसारको छ। अनि अहिलेसम्म यो एमाले पनि पटक पटक सरकारमा गयो। मूल प्रश्न के हो भने परराष्ट्र नीतिबारे यो मुलुकको साझा नीति नै छैन भन्छन् नि त।
त्यस्तो पनि होइन। जस्तो एउटा म यहाँलाई के अनुरोध गर्छु भने यहाँहरू जस्तो सञ्चार क्षेत्रमा महत्त्वपूर्ण ढङ्गले भूमिका खेलिरहनुभएको साथीहरूले के बुझ्नुपर्छ भने जस्तो कम्पेरिटिभली हेर्नु पर्यो, हाम्रो नेतृत्वमा सरकार भएको बेलामा, हाम्रो परराष्ट्र मन्त्री भएको बेलामा के के गर्नुभयो? इपिजी रिपोर्ट बनाउनको लागि इमिनेन्ट पर्सन ग्रुप बनाउने कामको इनिसिएटिभ कसले लियो?
त्यसको रिपोर्टै बुझ्दैन त उसले।
त्यही त म भन्दैछु, बुझ्दैन उसले अलग। अब दुईवटा गभर्मेन्टको बिचमा सहमति गराएर त्यो इपिजी ग्रुप बन्ने अनि तयार दुवै समूहको बन्ने होइन, त्यो समूह बन्ने, त्यो समूह बनिसकेपछि त्यसले रिपोर्ट तयार गर्ने, अनि त्यो रिपोर्ट चाहिँ पछि बुझ्दिनँ भनेर छिमेकीले भन्छ भने अर्कैलाई कसको?
हजुर, नेपाल भारत प्रबुद्ध समूह भनिरहेका छौँ हामीले। हेप्या कति त, किन हेप्या, यो ठाउँ किन दिएको?
त्यही त मैले बुझेँ, त्यही त ठाउँ किन दिएको भन्दा पनि अब हामीभन्दा शक्तिशाली छिमेकी छ, उसले त्यो गर्छ भने हामीले त without any hesitation, without any reservation यो तिम्रो व्यवहार अर्घेलैपूर्ण हो भनेर भन्नु पर्यो कि खै हाम्रो के कमजोरी भयो उसले त मानेन भनेर अनि डाइल्युट गरेर कुरा गर्ने, डाइल्युट गरेर गर्नु हुँदैन। जस्तो भनौँ त्यो रिपोर्ट बुझ्नुपर्छ कि पर्दैन? 1950को ट्रिटी रिभिजिट गर्नुपर्छ, त्यसलाई रिभ्यू गर्नुपर्छ भनेर उठाउने को हो? नेकपा एमालेको अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा हो कि होइन? त्यही 1950को ट्रिटीलाई अब फर्केर हेर्नुपर्छ, संशोधन गर्नुपर्छ त्यसलाई भन्ने कुरा गरिसकेपछि त्यसैको जगमा उभिएर सीमालाई व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यका साथ बनेको त्यो समूह, त्यसले तयार गरेको प्रतिवेदन त्यो त नेपाल सरकारले, केपी ओलीको नेतृत्वको सरकारले मात्रै बनाएको थिएन नि, इन्डियन गभर्मेन्टको समेत सहमतिमा बनेको हो नि, दुवैतिरका मान्छेहरू बसेका हुन् नि विज्ञहरू। अनि त्यसले तयार गरेको रिपोर्ट नबुझ्ने अर्घेले तपाईँ सञ्चारकर्मी भए पनि म पोलिटिसियन भए पनि हामीले त हाम्रो छिमेकी भारतले, भारतको प्रधानमन्त्रीजीले, भारत सरकारले वास्तवमा त्यो रिपोर्ट नबुझेर अर्घेलाई गरो भनेर भन्न सक्ने कि नसक्ने? भन्नुपर्छ। त्यो अपमान हुँदैन, छिमेकीलाई सम्मान गरेरै I to I क्यापेसिटीका साथ हामीले त्यो भन्नुपर्छ।
मुलुक आज संविधान जारी भएको 8 वर्षमा हरेक हिसाबले बलियो हुनुपर्ने, राजनीतिक स्थिरता हुनुपर्ने, अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि चाहिँ अलि अब्बल हुनुपर्ने। भर्खरै उसले आफ्नो देशमा ब्रिक्स सम्मेलन सम्पन्न गर्यो, बङ्गलादेशलाई पनि पर्यवेक्षकको रूपमा बोलायो, नेपाललाई बोलाएन। नेपालको भूमिमा आए, नेपाललाई सामान्य जानकारी पनि गराउन जरुरी ठानेन। कुनै पनि काम यसरी हुँदै आएका छन् र सबैले भारतप्रति औला पनि तिर्छ्याउने गरेका छौँ, तर उसकै लङ्गौटी बनेर हिँडेको पनि देखिन्छ। सत्तामा हुँदा एउटा व्यवहार एउटा बोली, बाहिर हुँदा एउटा व्यवहार एउटा बोली। कहिलेसम्म यो दबदबा रहन्छ त? यदि उसकै कमजोरीले यो नेपाल बनिराखेका होइन भने, उसलाई हामी नजाँदा चल्छ भने हामी आफ्नै तरिकाले अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? आवश्यक मित्रता कायम गरेर, सद्भाव राखेर।
एउटा कुरा के हो भने आजको अवस्थामा कोही पनि हामी एक्लै चल्न अगाडि बढ्न सक्छौँ भन्ने कुरा होइन, तर राष्ट्रिय स्वाभिमान त्यही त होइन।
तर चलि पनि राखेका छैन, झुक्नु पनि परिराखेका छ भने किन झुक्ने भन्ने कुरा त उठ्ला नि त।
म भन्दैछु तपाईँको जिज्ञासामा मैले खालि अरू के कुरा गर्न खोजेको भने आजको दुनियाँमा हामी एक्लै हिँड्छौँ भनेर कुनै पनि शक्तिशाली राष्ट्रले पनि भन्दैन, हामी अन्तर सम्बन्धित भएरै हिँड्ने हो। तर एकले अर्कालाई सम्मान गरेर, एकले अर्काको सार्वभौमिकता, स्वाधीनता, स्वाभिमान, अखण्डताको सम्मान गरेर गर्नुपर्छ।
त्यो भएको छ, त्यो भएको छ।
हो, त्यही त म भन्दैछु नि, त्यही म भन्दैछु। तर के हो भन्दा यो मामला कमजोर भयो। जस्तो भनौँ, हाम्रो देशको प्रधानमन्त्री जान्छन् भारत भ्रमणमा, प्रधानमन्त्री जान्छन्, तर हाम्रो जुन चुचे नक्सालाई अतिक्रमण गरेर छिमेकीले गरेको व्यवहारको बारेमा आफ्नो नक्साको बारेमा कुरा पनि गर्न सक्दैनन्। एक त्यो गर्दाखेरि सम्बन्ध, त्यो त सांस्कृतिक नक्सा रहेछ भनेर भारतको पार्लियामेन्टमा राखेको त्यो हाम्रो चाहिँ भूमिलाई समेत समेटेको नक्साको बारेमा केही कुरा पनि गर्न सक्दैन।
भूगोल समेटेको नक्सा।
त्यही बेला इन्डियाले राख्छ तर बोल्न सक्दैनन्। अब कसैले चाहिँ यही देशभित्र आफ्नो अतिक्रमित भूमि हाम्रो हो भनेर प्रारम्भ गर्छ र अब डिप्लोमेटिक प्रोसेसबाट अगाडि जानुपर्छ भनेर कामको थालनी गर्छ, त्यही गरे बापत डिथ्रोन हुनुपर्छ, डिथ्रोन हुनुपर्छ। अर्को पक्ष यही देशभित्र छ जो त्यसको बारेमा चुँ पनि कुरा उठाउँदैन। एउटा पक्ष छ छिमेकीलाई भन्छ म तिम्रो सम्मान गर्छु, तर सत्यमेव जयते हुनुपर्छ, शक्तिमेव जयते होइन, सिंहमेव जयते होइन भनेर भन्दाखेरि एउटाले त्यो भन्छ, अर्कोले चाहिँ गिडगिडाउँछ, गिडगिडाउँछ। भएभरका हाम्रा नदी नाला जति छन् ती नदी नाला चाहिँ सुम्पिएर आउँछ।
अनि यो चलन त कस्तो छ भने उसले नक्सा, सांस्कृतिक नक्सा जारी गर्यो नेपालको भूगोल समेटेर, चीनले नक्सा जारी गर्यो नेपालको भूमिलाई भारतको नक्सामा देखाएर, दुवैतिर कसैले केही पनि। अनि यो ज्वाइँको शैलीमा ठुलो दल बल देशभित्र गरिबीले च्याप्या बेला अनि विदेश भ्रमणमा जाने चलन, त्यही देशको भ्रमणमा गएर मेजबानी लिएर आउने चलन चाहिँ किन त? यसले त नेपाली जनताको भावनामाथि प्रहार गरिराखेको छ नि त।
त्यसमा यो चाहिँ के भने कतिपय गाउँले झगडा जस्तो छिमेकीसित पनि हुँदैन। जस्तो भनौँ ती अनुचित कुराहरूको बारेमा हामीले विथ ड्यु प्रोसेस कुरा उठाउने हो। जस्तो भनौँ हाम्रो महासचिवले चीन भ्रमणमा जाँदा हाम्रो नक्साको बारेमा आफ्नो क्वेरिज गर्नुभयो नि, त्यो त सार्वजनिकै भएको छ कि वास्तवमा हाम्रो यो भूमिको बारेमा जुन किसिमले नक्सा प्रसारण भयो, चाइनिज काउन्टर पार्टले त्यसको बारेमा हामीले सिरियसली हेरेका छौँ भनिसकेपछि त त्यति त कुरा भएको छ।
हो,
तर मुलुकको प्रधानमन्त्री जान्छन् र आफ्नो नक्साको बारेमा चुँ पनि बोल्दैनन्। एउटाले छुट्टै कोठामा लगेर भन्छ आपको ये बोल्ना है, ये नहीं बोल्ना है भनेर जे सिकाएको हुन्छ त्यही कुरा मात्रै बोल्छन्।
सिकाएको कसले देख्यो?
खोज्नुहोस् न, हिन्दीमा बोलेँ नि मैले,
नै देखेको पनि हो कि यो अनुमान लगाएर हो कि नक्सालमा सिकायो कि अरू पर हैदराबाद हाउसमा सिकायो कि भन्ने प्रसङ्ग हो।
होइन अनुमान होइन, होइन।
खैर जे भए पनि देशको अवस्था ठिकठाक छैन। विभिन्न इन्डिकेटरहरूले मुलुक अझ सङ्कटोन्मुख भइराखेको हो कि भन्ने जटिल परिस्थिति देखिँदैछ। यस्तो अवस्थामा अब यसको समाधान के त? कुनै पनि सत्ता गठबन्धनमा, त्यसमा विशेष गरी माओवादी, नेकपा एस लगायतको भाषण एमाले ओलीलाई गाली नगरिकन सम्पन्न हुँदैन। कुनै पनि एमालेको कार्यक्रममा सत्ता गठबन्धनको औचित्य छैन नभनिकन सायदै त्यो कार्यक्रम सम्पन्न हुँदैन। यो लडाइँमा मुलुक पिल्सिँदैछ अनि मुलुकका लागि यो गरौँ भनेर भिजनसहित अगाडि आउने बेलामा अझै पनि गाली गरेर, आरोप लगाएर, प्रत्यारोप गरेर हामी उम्किन सक्छौँ त? समय रहँदै चेत पुर्याउने हो कि नपुर्याउने हो?
तपाईँ निरपेक्ष हुने कोसिस गर्दै हुनुहुन्छ, ठिकै छ, निरपेक्ष हुनै पनि पर्छ, होइन होइन म भन्दैछु कुरो के हो भने उसले पनि यसो भन्यो अनि यसले पनि यसो भन्यो, दुइटै बराबर फच्चे भन्ने अर्थमा होइन,
यहाँले सापेक्ष जवाब प्रस्तुत गरिदिनुहोस् न। चाहिँ मेरो प्रश्न एमाले गाली गरेन, माओवादीले मात्रै गाली गर्छ भन्ने हुनु पर्यो।
म त्यो भनिरहेको छैन। मैले त्यो ढङ्गको छिचरो ढङ्गको चाहना राख्दिनँ। म के भन्न चाहन्छु भने के देखिएको छ भने यो गठबन्धन फरवार्ड के को लागि बन्यो त? एकछिनलाई यो गठबन्धन के को लागि बन्यो? निर्वाचनभन्दा अगाडि एमालेलाई विरोधको केन्द्रमा राखेर गठबन्धन बन्यो हो। त्यति गर्दा नि एमालेलाई जसरी सोचेको थियो त्यो ठाउँमा त पुर्याउन सकेन। यो गठबन्धन बनिसकेपछि मुलुकको अर्थतन्त्र कस्तो हो, मुलुकको परराष्ट्र नीति कस्तो हो, मुलुकको कृषि के भयो, पर्यटन के भयो, ऊर्जा के भयो, पूर्वाधार के भयो, मुलुकको राष्ट्रिय स्वाभिमानका कुराहरू के भए त भन्दाखेरि त यो त हेर्दै थाहा हुने कुरा हो नि। हिजो ठिक छ, केपी ओलीले नेतृत्व गरेको बेलामा मुलुक एउटा अल्पविकसितबाट के यो चाहिँ अल्पविकसित मुलुकमा जाने, कम विकसित मुलुकबाट जाने ठाउँमा पुग्दै थियो कि थिएन? हामीले आफूलाई क्यालकुलेसन गरेर राखेको होइन। यो चाहिँ यो दुनियाँले नै त्यसलाई रिकग्नाइज गरेको थियो नि। भनेपछि त हामीले आफ्नो कुरा मात्रै गरेका होइन। मेरो भनाइ के भने हाम्रा पनि कमजोरी होला नि एमालेका पनि, तर दुईटै डाइल्युटिङ टोनमा मात्रै कुरा गरियो भने ठिक ठाउँमा पुगिँदैन। जस्तो भनौँ अहिले पुष्पकमल दाहालजी भारत भ्रमण गरेर आउनुभयो, उहाँले बोल्नुभयो, पार्लियामेन्टमा बोल्नुभयो, प्रश्न उठाए, सांसदहरूले उठाए, जनताले कुरा उठाए। अनि चीन भ्रमण गरेर आउनुभयो, के के उपलब्धि भयो त्यसको बारेमा मान्छेले प्रश्न उठाए। त भन्दाखेरि उहाँको 8-10 दिनको चाहिँ भ्रमणको के उपलब्धि भयो होइन, के उहाँको संयुक्त विज्ञप्ति कुन तरिकाले निस्क्यो, यो त छँदैछ नि। ती सबै कुराको आधारमा पो भन्नु पर्यो त। हिजो केपी ओलीले चाइना भ्रमणमा, इन्डिया भ्रमणमा गरिएका कुराहरूको निरन्तरता पाए कि पाएनन्, कति चिज निरन्तरता भयो, कति ती कुराहरू डाइल्युट गरिए, यो चिज हेर्नु पर्यो।
एउटा समाचार सुन्नुभएको छ होला नि, राष्ट्रपतिबाट आम माफी पाएका व्यक्तिले एक महिना नपुग्दै फेरि व्यक्ति हत्यामा उनी जेल पसेका छन् भन्ने समाचार सुन्नु भएको छ?
यो कुकर्मको परिणाम के के हुनुपर्ने हो त्यो हुने नै भयो नि। त्यो मैले त समाचार तपाईँले भनेको ठ्याक्कै समाचार चाहिँ सुनेको छैन, तर ती त्यस्तो हुनसक्छ। तपाईँ भन्नुहोस्, भएको होला, होला,
भएको छ, भर्खरै भयो, हिजो भयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संविधान दिवसका दिन जुन आम माफी कैद मिनाहा गर्ने जुन चलन छ, त्यो मिनाहा पाएका व्यक्तिले एक महिना पुग्दा पुग्दै हिजो एउटा महिलाको हत्या गर्नुभएको छ। सायद स्याङ्जा हो कि यो गर्नु नै भएको छ। उहाँलाई प्रहरीले पक्राउ पनि गरिसक्यो। नेपालगञ्जमा रिगल भन्ने एउटा व्यक्तिको पनि अहिले ठुलो चर्चा भइरहेको छ। गरिबी त छ, ठिकै छ, तर यो अपराधीहरूको राज्य चल्ने अवस्था पनि देखिँदैछ नि त। अनि प्रतिपक्ष किन नबोल्दै हो चित्त बुझ्नु गरी?
ठिक भन्नुभयो। होइन, हामीले
जनता पीडित चाहिँ डराउने, पीडक चाहिँ दल बल बाजा गाजा खादा माला लगाएर हिँड्ने चलन किन बढ्दै गएको छ?
सही एक्ज्याक्ट हो। तपाईँले जुन खालको एउटा राज्य सञ्चालन गर्ने ठाउँमा जस्तो गिरोह, जस्तो आपराधिक सोच, जनताप्रति देशप्रति जवाबदेही लिन नचाहनेहरूको बाहुल्यता छ, दबदबा छ, त्यसको स्वाभाविक परिणाम हो त्यो।
प्रतिपक्षले के गरिदिन्छ त यसमा?
होइन, प्रतिपक्षले त होइन, प्रतिपक्षले खबरदारी गर्छ, बोल्छ, जनतालाई बताउँछ यी अपराधपूर्ण कुराहरू भएका छन् भनेर भन्छ।
सरकारमा नहुँदा पनि जिम्मेवार त हो नि त।
प्रतिपक्षले गर्ने भनेको त्यो हो। प्रतिपक्षले फौज बनाएर लडाइँ गर्न जाँदैन, राज्यका संयन्त्र उसको हातमा हुँदैनन्, उसले बोल्ने हो। उसले कानुन अनुसार, संविधान अनुसार, नियम अनुसार, थिति रीति अनुसार जे जे हुनुपर्ने हो त्यो भयो भएन भन्ने बारेमा बोल्ने हो, जनतालाई सचेत गराउने हो, त्यति हो। प्रतिपक्षले गर्ने यति नै हो।
अलिकति एमालेको प्रसङ्गमा जोड्न चाहे, भर्खरै मात्र प्रदेश अधिवेशनहरू सम्पन्न गर्नुभएको छ, यहाँ पनि त्यसको दौडधुपमा हुनुहुन्थ्यो। एमाले भित्र ओली अलिकति कमजोर हुनुभयो कि उहाँका निकटका उम्मेदवारहरूले चाहिँ पराजय भोग्नु पर्यो प्रदेशको यो अधिवेशनको निर्वाचन भएको ठाउँहरूमा भन्ने कुरा अलिकति जोरदार ढङ्गले उठिराखेको छ। भनेपछि अध्यक्षको आकर्षण घट्या हो?
मैले यो बिचमा सार्वजनिक सञ्चार माध्यमहरूका विश्लेषणहरू सुने। साँच्चै तपाईँसित नढाँटी भन्ने हो भने त्यो विश्लेषण सुन्दै गर्दा म हाँसेँ कि एक्लै।
अहिले पनि हाँस्नुभयो कि मेरो प्रश्न?
होइन, म प्रश्न सुन्नु होइन, म चाहिँ तपाईँसित त के कुरा गर्दैछु, त्यहाँ कुरा गर्ने मान्छे नभएको हुनाले सुनेपछि हाँसेँ होइन। साँचो कुरा के हो भने हाम्रो विधानको व्यवस्था के छ भने प्रतिस्पर्धा गर्न दिने, प्रतिस्पर्धा नेतृत्व चयन गर्दा भरसक सर्वसम्मत, त्यो पनि सहमतिबाट होइन, सर्वसम्मत होस्, त्यो पनि एउटा लोकतान्त्रिक विधि नै हो। यदि सर्वसम्मत हुन सकेन भने प्रतिस्पर्धा गर्न पाउने। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रत्येक ठाउँमा जहाँ जहाँ जानुभयो त्यो ठाउँमा तपाईँहरूसँग सक्नुहुन्छ सर्वसम्मत गर्नुहोस्, सर्वसम्मत हुन सक्दैन भने तपाईँहरू मित्रवत प्रतिस्पर्धा गर्नुहोस्। हाम्रो स्ट्यान्डिङ पोजिसन यही हो, हामीले सबै ठाउँमा यही भन्यौँ। साथीहरूले विभिन्न ठाउँमा त्यो ठाउँको प्रदेशको लिडरसिपले जस्तो सुदूरपश्चिममा आफ्नो ढङ्गले कोसिस गर्नुभयो, प्रतिस्पर्धा उठ्नुभयो, त्यो पछि सहमति गराउनु भयो। त्यहाँ कुनै कसैले डन्डा बजारे त होइन, कहीँ प्रतिस्पर्धा भयो, कहीँ सर्वसम्मत भयो होइन। तराई मधेस प्रदेशमा सर्वसम्मत गर्नुभयो होइन, विभिन्न ठाउँमा सर्वसम्मत गर्नुभयो, कहीँ प्रतिस्पर्धा भयो। भनेपछि त हाम्रो डेमोक्रेटिक प्र्याक्टिस भनेको सर्वसम्मत चाहिँ डेमोक्रेटिक प्र्याक्टिस होइन भन्ने बुझ्नु हुँदैन। सर्वसम्मत पनि हो डेमोक्रेटिक प्र्याक्टिस। यदि सर्वसम्मत हुन सकेन भने प्रतिस्पर्धा गर्नुहोस्। यो त हाम्रो ओपन पोलिसी हो। यो कहाँ कहाँ खोतलेको, यो के चिज पाउन खोतलेको, बेकार कुरा हो यो।
एमाले एकताबद्ध हो आजको दिनमा?
एमाले एकताबद्ध छ, एमाले केपी ओलीको नेतृत्वको एमाले एकताबद्ध छ।
विद्या भण्डारी पनि एमालेमा फर्केर राजनीतिमा सक्रिय हुने कुरा छ नि त, अहिले के हो त?
मैले विभिन्न सञ्चार माध्यममा हेरेको, उहाँसित मेरो पनि भेट भएको छ।
सोध्नु भएको थियो,
त्यही त होइन, यसमा के स्वाभाविक छ, यसमा कसरी बुझ्नुपर्छ भने एउटा कोही व्यक्ति राज्यको संविधानले कसैलाई रोक्छ कि रोक्दैन हेर्नुपर्ने कुरा एक, सम्बन्धित दलको विधानले रोक्छ कि रोक्दैन हेर्नुपर्ने कुरा दुई, तेस्रो कुरा के हो भने स्वयं व्यक्तिको इच्छा र चाहना के छ, पहिले त्यो चिज आउनु पर्यो नि। त्यो नभइकन आउँदा हुन्छ आउँदा हुन्छ आउँदा हुन्छ भन्ने, कोही आउनुहुन्न आउनुहुन्न आउनुहुन्न, के अर्थ छ त्यसको? त्यस कारणले उहाँले होइन,
ट्रायल हो कि आउनुहुन्न आउनुहुन्न आउनुपर्छ आउनुपर्छ भन्दा के हुन्छ?
त्यही त होइन होइन कार्ड होइन, अनि विषय आएपछि छलफल त हुने भयो।
कार्ड फाल्याएको हो कि?
फेरि एउटा कुरा के भने विद्या भण्डारी हिजो पार्टीको उपाध्यक्ष भएकै अवस्थामा जानुभएको, दुई दुईचोटि राष्ट्रपति हुनुभयो। अब राष्ट्रपति भइसकेपछि त्यत्रो एउटा राष्ट्रको प्रमुख व्यक्ति भइसकेको व्यक्ति फेरि एउटा दल विशेषको प्रमुख हुने कि नहुने, उहाँले विचार गर्ने कुरा हो, उहाँले फैसला गर्ने कुरा हो। तर उहाँको अधिकारमाथि, उहाँको विवेकमाथि ब्यारिकेड खडा गर्ने हिसाबले कसैले तर्क वितर्क गर्नु उचित हुँदैन।
यो त एउटा नजिर पनि बस्छ भविष्यका लागि। आज उहाँले जुन स्टेप लिनुहुन्छ र कतिपय ठाउँमा यहाँले भन्नुभयो स्वविवेक प्रयोग गर्नुपर्ने कुरा होलान्, कतिपय ठाउँमा नैतिकताका प्रश्नहरू होलान्, कतिपय ठाउँमा आवश्यकताका प्रश्न होलान्। व्यक्तिको इच्छा भएर भएन, मुलुकका लागि कन्ट्रिब्युसन हुन सक्छ कि सक्दैन, क्वालिटीको टाइम र शासन आउन सक्छ कि सक्दैन भन्ने कुराले पनि अर्थ राख्छ होला नि त।
त्यसमा मैले तिनवटा कुरा भने, राज्यको संविधानले के भन्छ, सम्बन्धित दलको विधानले के भन्छ, इन्टरनेसनल प्र्याक्टिसले के भन्छ, व्यक्तिको इच्छाले के भन्छ। फेरि होइन
एमाले के भन्छ? यहाँ त ओली पछिको वरिष्ठ उपाध्यक्ष, ओली अध्यक्ष, एमाले के भन्छ? यो सुनौँ न त,
एमाले अहिले यो विषयप्रति यो त्यो आदि इत्यादि भन्दैन। हरेक व्यक्तिले आफ्नो भूमिकालाई प्रभावकारी कसरी बनाउन सकिन्छ देश र जनताको हितमा सोच्नुपर्छ र विद्या भण्डारीले पनि सोच्नुहुन्छ भन्ने म ठान्छु। कुरा बुझ्नुभयो?
दर्शकले पनि बुझ्नुभयो होला। अब अहिले जुन परिस्थिति छ, म अलिकति जनताको दैनिकीसँग जोड्न चाहे। राजनीतिले कुन पार्टीले के गर्यो भन्ने कुरा रिजल्टले पनि देखिन्छ। यहाँले जीवनको लामो समय आजीवनै भनौँ राजनीतिमा व्यतीत गर्नुभएको छ, राज्यका पदमा पुग्नु भएको छ। उप प्रधानमन्त्री भनेको ठुलै पद हो, दोस्रो कार्यकारी प्रमुख हो मुलुकको, उपाध्यक्ष हुनुहुन्छ एमालेको, त्यो पनि ठुलै पद हो। मुलुकलाई हेरेर हामीले ठिक गरिराखेका छौँ भन्ने आभास हुन्छ त तपाईँ आफैलाई? यो चाडपर्वको बेलामा अलिकति समय पनि भयो होला सोच्न।
यसमा यसको सोलो डोलो उत्तर हुँदैन।
अहिले चिनीको कुरा जोडेँ मैले, स्पेसिफिक बनाएँ।
मैले बुझेँ कि
यो चिनी किन्नलाई विभिन्न जिल्लाबाट काठमाडौँ आएर 2 किलो चिनी किन्दैछन् नागरिक।
मैले बुझेँ, तपाईँ एउटा होइन, मैले बुझेँ कि चिनीको कुरा मात्रै होइन, तमाम चिजहरू छन्। चिनी त अहिले इमिडिएट चाडबाडको बेलामा पऱ्यो होइन। मेरो भनाइ के हो भने सोलो डोलोमा उत्तर हुँदैन। हामीले समग्रतामा हाम्रा सबल कुराहरू पनि छन्, हामीले गरेका भन्छौँ, कमजोरी पनि भएको छ, पोलिटिकल लिडरसिपबाट कमजोरी भएको छ। अहिलेको अवस्थामा भन्ने हो भने राज्यको तर्फबाट जनतालाई डेलिभरी दिने कुरा बिल्कुल हुन सकेका छैन। त्यो चाहिँ यो गठबन्धनको सरकारले सत्ता टिकाउने, थाम्ने, स्वदेशीलाई भनेर हुन्छ कि विदेशीलाई भनेर हुन्छ कि कसको पाउ मोलेर हुन्छ, त्योभन्दा बाहेक अरू केही सोचेकै छैन। पुष्पकमल दाहालले त्योभन्दा बाहेक अरू केही सोच्नु भएको छैन। सत्ता टिक्नु पर्यो।
ज्ञानेन्द्र पनि यो सत्ता सम्हाल्न आउँदै हुनुहुन्छ भन्ने कुरा पनि भित्रभित्र भुसको आगो सल्क्या जस्तो सल्किरहेछ त।
होइन, ज्ञानेन्द्रको बारेमा हाम्रो के भनाइ हो भने डेमोक्रेसीमा हामी अनिर्वाचित सत्ताको पक्षमा कहिले हुने छैनौँ, हुन्नौँ। ज्ञानेन्द्रले पार्टी खोलेर आउन सक्नुहुन्छ। हिजो आफ्नो पालामा भएका गौरव गाथाहरू केही छन् भने भने हुन्छ, पार्टी खोलेर आए हुन्छ, त्यसमा कुनै आपत्तिको कुरा होइन। नेपालका पोलिटिकल पार्टी त यति सहिष्णु छन्, संसारमा राजतन्त्र एक्जिट हुँदाखेरि एउटा नर्मल कोर्सबाट एक्जिट हुने स्थिति हुन्थ्यो कि हुँदैन थियो?
यो त ठिक हो, तर परिस्थिति नियन्त्रण बाहिर गयो भने हामी त अदृश्य शक्तिको चलखेल नेपालमा उनीहरूको रवैया देखिराखेका छौँ। ज्ञानेन्द्र आफ्नै इच्छाले दरबार छोडेर हट्या पनि होइनन्, हटाइदिने थिए, स्थापित गराउन आइदिए भने।
त्यो नेपाली जनताले आफ्नो भूमिका कुन बेला कुन भूमिका खेल्नुपर्ने हो खेल्छन्।
संघीयता जारी गर्दा जनतालाई सोधिएन, धर्मनिरपेक्ष हुँदा जनतालाई सोधिएन, राजतन्त्र हटाउँदा जनतालाई पनि त्यति जानकारी होइन। अब अहिले अर्को कुरा हुँदाखेरि जनतालाई पूर्ण जानकारी होला र जनताले भनेको मुलुकमा होला भन्ने कुरामा सहजै अनुमान गर्न सकिन्छ।
यस्तो नि, तपाईँले अघि भनेका कुरामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने खालको कुरा हाम्रो संविधानको किटानी व्यवस्था हो, सोधिएन भन्ने खालको कुरा।
कति प्रतिशत जनताको इन्भल्भमेन्ट छ त त्यसमा?
त्यसमा जनताका प्रतिनिधिहरू त्यसमा जिम्मेवार छन्। जनताका प्रतिनिधि, जनताले निर्वाचित गरेका मोर देन 90% जनताका निर्वाचित गरेका प्रतिनिधिहरू त्यसको जिम्मेवार छन्। एक। दोस्रो कुरो, हामीले यो गणतन्त्रको कुरा मुलुकलाई लिड गर्ने पोलिटिकल पार्टीहरूले घोषित रूपमा कुनै सटाकसुटुक गरेको होइन, घोषित रूपमा यो सबै चिज आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरेका हुन्। त्यही प्रतिबद्धता सार्वजनिक गरेको पृष्ठभूमिमा यो चिज भएको हो।
अलिकति जोडे 90%को भन्नुभयो, हस्ताक्षर पनि सायद 90%। उपेन्द्र यादव नगर्ने व्यक्ति उप प्रधानमन्त्री बने, संविधान जलाउनुपर्छ भन्ने व्यक्ति मुख्यमन्त्री बनेका छन्, च्यातेर पुनर्लेखन गर्नुपर्छ भन्ने मन्त्री बनेका छन्। अनि यो कस्तो प्रकारको व्यवस्था हो त?
यसमा के हुन्छ भने
इन्भल्भमेन्टको कुरा गर्दा जो विरोधी थियो ऊ शासक छ अहिले।
त्यसलाई के बुझ्नुपर्छ भने हिजो के गरेका थिए भन्दा नि अहिले एक्जिस्टिङ संविधानलाई मानेर त्यो संविधानको व्यवस्था अनुरूप शपथ खाएर आइसकेपछि हिजो तिमीले यसो गरेका थियौ भन्ने कुरा होइन, वर्तमानमा उभिएर हेर्दा उनी त्यो चिजलाई एग्री गरेर आएपछि सिद्धिएन।
अनि असोज 3 गते ब्ल्याक डे आउट गर्ने भन्ने हुन्छ त सत्तामै बसेर?
यही होइन, त्यसमा त्यो त एउटा विसङ्गति होइन, त्यो चाहिँ विसङ्गतिको एउटा दृष्टान्त हो त्यो।
त्यो पनि संविधानले नै गर्नु भनेको छ। अन्त्यमा छौँ। अन्त्यमा वर्तमान सत्ता गठबन्धन कै नेतृत्वमा मुलुक ठिक बाटोमा जाँदैन भन्ने निष्कर्ष यहाँका तमाम जवाफले निकाले जस्तो मैले महसुस गरेँ। What next भन्दाखेरि एमालेको अर्को स्टेप अब के हुन्छ त?
एमालेको अर्को स्टेप के हुन्छ भने दुईटा कुरा। पहिलो, पोलिटिकल्ली नेकपा एमाले के भन्छ भने मेजर पोलिटिकल पार्टीहरूले बसेर यो क्राइसिसलाई थप अगाडि नबढोस् भन्नको लागि एउटा बृहत्तर ढङ्गले राष्ट्रको हितमा सोच्नुपर्छ, एउटा कुरा यो। दोस्रो कुरा, नेकपा एमाले मिसन 84मा केन्द्रित भएर लागेको छ। अब यही निर्वाचन प्रणाली रहिरहने हो भने हामीले वास्तवमा बहुमत प्राप्त नगरिकन हामी जनतालाई सुशासन दिन सक्दैनौँ। त्यस कारणले त्यो बहुमत प्राप्त गर्ने उद्देश्य राखेर हामीहरू परिचालित छौँ।
14 महिनामा 19 लाख नागरिकले नेपाल छोडेको रेकर्ड छ नेपाल सरकारसँग। यो 2080 को कुरा हो। 2084 सम्म मुलुक यसरी नै ओह्रालो ओह्रालोतर्फ गयो भने कति लाखले छोड्लान्? विदेश जानेहरू नागरिकता पाएर पासपोर्ट बनाएर भोटिङ हाल्ने उमेरका व्यक्ति गएका हुन् भने यो कसको भोट लिएर बहुमत बन्ने हो पार्टीहरू?
अनि त्यसमा त यहाँका मतदाताहरू, यहाँ जुन मतदाताहरू रहन्छन् ती मतदाताहरूले म विश्वास त्यो त त्यस बेलादेखि होइन, गम्भीर प्रश्न हो।
कति कति रहेर चुनाव गर्ने हो त हामीले अब? त्यो यो गम्भीर प्रश्न त्यो होइन यो देशका लागि?
हाम्रो देशका नौजवानहरू जुन खालको युवा शक्ति बाहिर जाँदैछ त्यो अत्यन्त दुःखद कुरा हो। अहिलेको वर्तमान राजनीतिक परिस्थितिले जनताले सेवा पाउन नसक्ने कारणले जुन खालको एउटा परिणाम भोग्दैछौँ हामी, त्यो दुर्भाग्यपूर्ण हो। तर पनि चुनाव त हुन्छ, चुनाव हुन्छ भनेको मतदाताले मत हालेरै हुन्छ। भनेपछि अब यो अवस्थालाई बदल्नको लागि हामीले यो जुन अस्थिरताको जो कारक अवस्था छ त्यसलाई बदल्नु जरुरी छ।
मिसन 2084मा सक्रिय हुनुहुन्छ।
84।
यो समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। हामी खरो प्रश्नमा थियौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग अलिकति राष्ट्रिय राजनीतिमा देखिएका विषय, पछिल्लो समय चर्चामा आएका विषय सँगसँगै मुलुकको आर्थिक, राजनीतिक र सामाजिक विषयमा केन्द्रित रहेर आज खरो प्रश्नमा कुराकानी गर्यौँ। उहाँसँगै खरो प्रश्नबाट सबै बिदा चाहन्छौँ। नमस्ते।